नमस्कार, तपाईहरुकै मायाले च्यानलमा 1000 सब्स्क्राइब कम्प्लिट भएको छ। Thank you so much भन्न चाहन्छु। र आज म नेपाल आर्मीमा रनिङ कसरी हान्ने है, रनिङमा गुड पास एक्सिलेन्ट कसरी गर्न सकिन्छ र सास फुलिन्छ भने कसरी यसलाई कम गर्ने भन्ने बारेमा, त्यसै गरी तपाईहरुले चाहिँ मेरो कमेन्ट बक्समा युट्युब र टिकटकको कमेन्टमा क्युएनए हैन, जस्तो मन लाग्छ त्यस्तै क्वेसन सोध्नु होला। मैले चाहिँ त्यसको उत्तर लिएर फेरि नेक्स्ट भिडियोमा आउने छु भन्न चाहन्छु। सो यो चाहिँ 1000 सब्सक्राइब कम्प्लिट भएको उपलक्ष्यमा हो। सायदै यो भिडियो अपलोड गर्दा 1000 सब्सक्राइब कम्प्लिट हुन्छ नै। सो अब मैले चाहिँ तपाईहरुलाई आज म फर्स्ट अफ अल त एकदमै खुसी छु तपाईदेखि, माया गर्नुभएको छ हैन। 1000 सब्सक्राइब त कम्प्लिट भयो। अब हामीले 4000 घन्टा कम्प्लिट भएपछि मात्र च्यानल मोनिटाइज हुन्छ। त्यो 4000 घन्टा चाहिँ अझै पुगेको छैन। तपाईहरुले फुल भिडियो वाच गर्नुपर्ने हुन्छ हैन। म चाहिँ नेपाल आर्मी सम्बन्धी सम्पूर्ण टिप्सहरू दिइरहेको हुन्छु। मेरो चाहिँ अब लगत्तै म ट्रेनिङमा छिर्छु। ट्रेनिङमा छिरिसकेपछि 3 महिना त मैले फोन चलाउन पाउँदैन, त्यो बेला चाहिँ म भिडियो बनाउन पाउँदैन। त्यही भएर पनि मैले आफूले भोगेका सबै कुराहरू तपाईँमा सेयर गर्न चाहन्छु र गरिरहेको पनि छु। अब भने ढिलै नगरिकन साथीहरूले नेपाल आर्मीमा रनिङ कसरी हान्ने, रनिङ मेरो त कस्तो सासै फुल्लिन्छ भन्नुहुन्छ होइन। सो मैले चाहिँ खास गरी यो चाहिँ पहिला चाहिँ केटीहरूको भन्छु। केटीहरूले चाहिँ 14 मिनटभन्दा भित्र हान्यो भने एक्सिलेन्ट हुन्छ, 16 भन्दा भित्र हान्यो भने गुड हुन्छ, 18 भन्दा भित्र हान्यो भने पास हुन्छ, 18 भन्दा बढी 3200 मिटरलाई 18 मिनटभन्दा बढी लाग्यो भने फेल भन्छ है। यो कुरा ख्याल गर्नुहोला। तपाईँ नेपाल आर्मीको रनिङ गर्न जानुभन्दा अगाडि मिनिमम पनि एक हप्ता चाहिँ तपाईँ दौडिनै पर्छ है, नत्र गाह्रो हुन्छ, तपाईँलाई सास फुलिन सक्छ। र केटाहरूको 14 मिनटभित्र पास हो, 13 मिनटभित्र गुड हो, 12 मिनटभित्र एक्सिलेन्ट हो है। मेरो चाहिँ कति 11:30मा चाहिँ म पास भइरहेको हुन्छु, एक्सिलेन्ट हुन्छ हैन। त्यो भनेको मैले चाहिँ धेरै मिहिनेत पनि गरेँ होइन, सुरु सुरुमा एकदम गर्थेँ अनि बिस्तारै चाहिँ अलिकति मन लाग्न छोड्यो होइन। सो तपाईँहरूले रनिङ हान्दाखेरि यो कुरा त भनिहालेँ। अब फेरि तपाईँहरूलाई भन्न चाहन्छु, सर्ट रनिङ 300 मिटर चाहिँ कति हो भन्नुहुन्छ। सुरुमा चाहिँ 300 मिटर हुन्छ। 300 मिटर चाहिँ केटीहरूको 1 मिनटभित्र 300 मिटर पार गरियो भने पास भइन्छ। त्यसै गरी 55 सेकेन्डभित्र गुड भइन्छ, 50 सेकेन्डभित्र चाहिँ एक्सिलेन्ट हुन्छ है। अनि केटाहरूको चाहिँ 45 सेकेन्डभित्र एक्सिलेन्ट, 50 भित्र पास र 55 भित्र, सरी 55 भित्र पास र 50 भित्र गुड, अनि एक्सिलेन्ट भनेको 45 भित्र है त। सो तपाईँहरूले कति मिनटमा हान्नुहुन्छ, कति सेकेन्डमा हान्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट छान्नु होला। अब भने ढिलै नगरी यो रनिङलाई चाहिँ स्टामिना बढाउन कसरी दौडिनुपर्छ भन्ने कुराको बारेमा भन्छु। यो केटा र केटी दुवैलाई लागु हुने भएकोले अब भने म भन्न चाहन्छु, सुरुमा सर्ट रनिङ। तपाईँ सर्ट रनिङको लागि चाहिँ एकदमै तुफान तरिकामा भाग्नुपर्ने हुन्छ। ल कट्छ, ढुक्क कट्छ भने तापनि जब तपाईँलाई लाइनमा लगाएर रेडी 1 2 3 भन्छन् होइन, आर्मीहरू बसिरहेका हुन्छन्, अनि त्यसपछि लाइनमा अरू केटाहरू दौडिन केटीहरू दौडिन बसिरहेका हुन्छन् है, मुटु ढुक ढुक गर्छ। तपाईँले यति ख्याल गर्नुहोस्, त्यहाँबाट गो भन्छ नि, एकछिन तपाईँको माइन्डले त्यहीँ रोकिने होइन, गो भन्न बित्तिकै दौडिनु पऱ्यो के। गो भन्दा एक सेकेन्ड मिस गर्ने होइन, एक सेकेन्डले धेरै बिगार्छ। एक सेकेन्ड पनि मिस नगरिकन गो भन्न बित्तिकै दौडिनु होला, ढुक्क भएर जति सक्नुहुन्छ कुद्नु होला, दौडेको दौडै दौडेको दौडै। सुरुको 100 मिटर त आगो जान्छ है जसको पनि, त्यसपछि अलिकति घट्छ होइन, तर त्यो घट्छ होइन के, दौडिने हो, घर परिवारलाई सम्झिने हो, आफूले दुःख गरेको कुरा सम्झिने हो, अनि दौडिने हो। फोन आयो। सो त्यसपछि चाहिँ दौडिने हो, अनि त्यसपछि दौडिँदा दौडिँदै तपाईँको मुटु सुटु केही हुँदैन, दौडिने हो, 300 मिटर दौडिने हो, ठ्याक्क आउँछ। गुड भयो भने जी लेख्छ, एक्सिलेन्ट भयो भने ई लेख्छ, पी भयो पास भयो भने पास पी लेख्छ। फालिने एकदम कम फालिन्छ नै, याद गर्नु होला, फालिन्छ भनेर नडराउनु होला, एकदम कम फाल्छ है, केही कता कति केही नसक्ने मात्रै फालिन्छ, नत्र नर्मल्ली तपाईँहरू फालिनु हुँदैन है यो सर्ट रनिङमा। अनि पालो आयो लङ रनिङको है। सर्ट रनिङमा आफूले सक्दो दिने हो, बेस्ट दिने हो, घरमा अभ्यास गर्ने हो, बेला बेला दौडिने हो, फास्ट हानिदिने हो। सर्ट रनिङमा जति सकिन्छ दौडिने हो है, अरू केही सोच्ने होइन। अब लङ रनिङको कुरा गरौँ। लङ रनिङ हान्न चाहिँ अलिकति टेक्निक माइन्डहरू पनि चाहिन्छ, बल्ल लङ रनिङ पास हुन, गुड हुन, एक्सिलेन्ट हुन सकिन्छ। लङ रनिङमा माइन्ड युज गर्नुपर्छ। सुरुमा तपाईँहरूलाई दौडाउँछ, तृप्त पारेपछि तपाईँ दौडिने हो। तपाईँ कतिजना दौडिनुहुन्छ भन्दा सर्ट रनिङमा 10-12 जना दौडिन्थे हाम्रोमा, लङ रनिङमा 50 जना पनि हुन सक्छन्। 50 जनालाई जब दौडाइन्छ तब तपाईँहरू सुरुमा आफ्नो स्टामिनालाई कन्ट्रोल गरेर एकदमै अरू कसरी दौडिरहेछ होइन, उसलाई जित्छु भनेर होइन दौडिने, उसलाई फलो गर्ने होइन, टक्क टक्क काट्छु भनेर पनि सोच्ने होइन, सुरुमा टक्क आफ्नो स्टामिना बचाउने हो।
थाहा छ फेरि जति सोलो दौडिए पनि अन्तिममा दौडिँदा त सकिन्न के, स्यासु त भइन्छ नै। तर मान्छेहरूले भन्छ नि लास्टमा दौडिनुपर्छ, जब 1 मिनट भन्छ नि तब दौडिने हो सके जतिको भन्छ नि, तर आफू थाकेर लोद भइएको हुन्छ, कसरी दौडिने होइन। त्यही पनि पिच बाटो हुनसक्छ, राम्रो टक्क राम्रो हुन्छ, सम्म हुन्छ, स्टेमिना आउँछ कि होइन। मैले त सुरुमा स्पिड हान्ने मान्छेहरू त सफल नै त के भन्छु, फेल पनि हुनसक्छ नै। सुरुमा स्पिड हान्ने होइन, अरूले सोलो सोलो हानिरहेको हुन्छन्, आफूले पनि टक्क सोलो सोलो हान्ने है। जब तपाईँहरू अब छिर्नको लागि एक राउन्ड बाँकी छ अथवा अब 300-400 मिटर बाँकी छ, 200 मिटर बाँकी छ भने तपाईँहरूले जोड लगाउने हो त्यो समयमा है। थाक्नु त थाक्नुहुन्छ नि त्यत्रो दौडिँदाखेरि, 3500 3600 मिटर दौडिँदाखेरि, 100 मिटर दौडिँदाखेरि थाकिएको त हुन्छ, तर अन्तिमको समयमा चाहिँ काट्ने हो कि पछाडि। म रनिङ हान्दाखेरि म यो 500 3200को हान्दाखेरि म थर्ड थिएँ 50 जनामा होइन, एक्सिलेन्ट भएको थियो। सायदै म बिचसम्म त म 40मा थिएँ होला कि 50मा, त्यति पछाडि थिएँ कि। अनि जब अब लास्ट राउन्ड थियो हाम्रो 400 मिटरको, मैले त्यसपछि पछाडिबाट मभन्दा अगाडि एउटा माहो पनि आएन। मैले काटेको काटै काटेको काटै काटेको काटै मभन्दा अगाडि गएको साथीलाई काटेर, साथी त कति धेरै लेट गरेछ त्यो त गुड भएको थियो कि साथी भनेर मैले भनेको थिएँ, तर ऊ दौडिरहेको थियो। म लास्टमा त यस्तो दौडिएछु होइन, काटेको काटै काटेको काटै, अनि म ठ्याक्क थर्ड नम्बरमा छिरेर आएको थिएँ, दुइटा अलि अगाडि गएको थिएँ। मैले अझै 1 मिनट दौडिने टाइम हुन्थ्यो भने उनीहरूलाई पनि काट्थेँ होला कि, त्यस्तो तागत आइरहेको थियो। अनि त्यसरी चाहिँ दौडिनुपर्छ। लास्ट समयमा थकाइ लाग्छ, सबैलाई लाग्छ कि किन नलाग्नु त नि, दौडिएपछि थकाइ लाग्छ, थकाइ सकै छान्ने हो। यति 2 मिनट दौडिएपछि लाइफ बन्छ, आर्मीको आफ्नो ड्रिम पुरा हुन्छ भने दौडिने हो। मुटु फुट्दैन, ढुक्क हुनुहोस् होइन, मुटु फुट्दैन के, किन फुट्ला र मुटु होइन, तर दौडिनु चाहिँ दौडिनु होला है। लङ रनिङ हान्दा सर्ट रनिङ हान्दा मुटु फुट्छ भन्ने त्यो भनाइ हो कि, सित्तीमित्ती फुट्दैन, बरु नात्र फुटेर रगत भन्ने आउन सक्छ होइन गर्मीले, तर खासै मुटु चाहिँ फुट्दैन जस्तो लाग्छ। तर आफ्नो बेस्ट दिने हो कि। त्यही लङ रनिङमा 1 सेकेन्डले तपाईँले पास हुनुभयो अरे कि, गुडबाट पास हुनुभयो अनि अन्तिममा नाम नआउन पनि सक्छ। लङ रनिङमा धेरै मार्क्स हुन्छ। सो यति नै गाइस होइन, मैले भनेका कुराहरूलाई फलो गर्नुभयो भने तपाईँ पक्कै पनि सफल हुनुहुन्छ। बेरिङ आउँछ, बेरिङमा फेल भइन्छ अनि बल्ल रनिङ गर्ने हो भनेर कहिल्यै नसोच्नु होला। बेरिङ दिएको 2-3 दिनमै तपाईँको रनिङ हुने गर्छ। त्यसैले बेरिङ दिनुभन्दा मिनिमम पनि 7 देखि 10 दिन अगाडिबाट चाहिँ रेगुलर दौडिनु होला। अब बर्खाको बेला फर्म खुल्दैछ है, अनि बर्खामा दौडिन पनि पाइन्न, त्यसैले 1 महिना अगाडिबाटै पानी आएको दिन ग्याप राखेर दौडिँदै गर्दा राम्रो हुन्छ। दौडिन नछोड्नु होला है। ठ्याक्कै उकालो ओह्रालो दौडिनुहुन्छ भने पनि गुड है, उकालो पनि दौडिने आफ्नो स्टामिना खिच्नको लागि उकालो दौडियो भने अझै बेस्ट हुन्छ। उहाँसम्ममा हान्दाखेरि पुरा आउँछ कि पावर भित्रदेखि। सो यही हो गाइज आजको लागि। रनिङ गर्दाखेरि सास फुलिन्छ भन्नुहुन्छ, अझ खास गरी सुरु सुरुमा है, तपाईँ सुरु सुरुमा दौडिँदाखेरि कसरी दौडिनुहोस् भन्दाखेरि मुखबाट सास ल्याए अनि गरेर ल्याउने होइन कि, नाकबाट बरु मुखबाट तान्ने, फाल्ने चाहिँ नाकबाट फाल्यो भने हामीलाई फोक्सो सम्बन्धी एकदमै त्यस्तो थकाइ लाग्दैन कि। सास फेर्दा अलिअलि धौ त हुन्छ, तर नाकबाट फ्याँक्ने के, मुखबाट होइन नाकबाट फाल्यो भने सजिलो हुन्छ। सो यति नै गाइज। अब तपाईँहरूको रनिङको उस कति छ है, तपाईँ कति मिनटमा हान्नुहुन्छ भन्नु होला है त। लङ रनिङ कति मिनटमा र सर्ट रनिङ कति मिनटमा? धेरै ठाउँ हान्नुभयो होला नि, राष्ट्रपति रनिङ सिल यस्तै स्कुल स्तरीय गेमहरूमा हान्नुभयो होला नि त धेरै साथीहरूले त। सो आफ्नो मनमा लागेको ट्रेनिङ सेन्टरमा बस्दै हुनुहुन्छ भने त्यहाँ कतिमा हान्नुभयो त्यो पनि कमेन्ट बक्समा कमेन्ट छान्नु होला। र मेरो 1000 सब्सक्राइबको क्युएनए छ, क्युएनएमा चाहिँ सबैले एक एक कमेन्ट छोड्नु होला, मेरो बारेमा केही पर्सनल सोध्न मन लागेको कुरा सोध्नु होला। र बिना काममा हेलो हेलो भन्ने होइन कि, नेपाल आर्मीको फर्म कहिले खुल्छ दाइ भन्ने होइन, बरु अरू केही समस्या छ मेरो बेरिङमा यस्तो छ भने ठ्याक्कै दाइ मेरो यस्तो समस्या छ भन्नु होला, म भनिदिइहाल्छु होइन। तपाईँ हेलो हेलो भन्नुहुन्छ अनि मैले के को लागि हो हेलो भनेको भन्ने नि थाहा हुन्न मलाई। एक्कासी आफ्नो काम दाइ मलाई यो समस्या छ के गर्ने होला भन्नुहुन्छ, सर भन्नुहुन्छ होइन, जे भने नि एउटै हो। सो अब त्यो भन्नुभयो भने चाहिँ मैले रिप्लाई दिन्छु, नत्र हेलो हेलो भन्दै आउनुभयो भने चाहिँ अलिक गाह्रै पर्छ है। सो त्यही हो, आफ्नो समस्या भन्नु होला, म भन्छु है तपाईँहरूलाई। मैले भनेको फेरि एकुरेट ठ्याक्कै हुन्छ भन्ने नि हुन्न, तर मैले तपाईँलाई केही हदसम्म चाहिँ हुन्छ भनेर भन्न सक्छु। आफूले भोगेको कुरा हो नि त, बेरिङहरू फिजिकलहरू सबै भोग्दै आएको हो नि त होइन। अल नेपालमा हुने भनेको प्रोसेस एउटै हो, कोही ठाउँ फाल्छ कोही ठाउँ फाल्दैन, मुडको कुरा पनि हुन्छ है। एउटै कुरामा कोही बेला पास कोही बेला फेल पनि भइन्छ। आफ्नो शरीर स्वस्थ छ, ठिक छ, आफ्नो एजुकेसन स्तर अलिकति राम्रै छ भनी तपाईँले कोही रोक्न सक्दैन, स्वास्थ्य राम्रो छ, हुने चाहना छ भने कोही रोक्न सक्दैन, यति भन्न चाहन्छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, धेरै खुसी लाग्यो।
भगवान्लाई म यसरी कुल देवतालाई सम्झिराखेको छु मेरो भिडियो हेर्नेहरूको लागि। उहाँहरूलाई चाहिँ नेपाल आर्मी अथवा पुलिस सशस्त्र जता पनि जाँदाखेरि सफलता मिलोस् भनेर म त्यही भएर पनि मन्दिरमा आउने भिडियो बनाउने गरिरहेको छु। सो यति नै गाइज अहिलेलाई है, नमस्ते।